बलद चराउने, आफ्नो बलद होइन, ठुलो मान्छेको बलद चराउने, रातभरि सुत्दैन, यताबाट यता पल्टिन्छ, यताबाट यता, अनि यस्तो यस्तो गर्ने, यस्तो गर्ने, घुर्न आउने, छटपटाउने, रातभरि सुत्दैन।
छटपटाउने होइन,
अनि अब महिना पुग्यो भने अब रगत फेर्ने समय भयो भने चाहिँ के के हुन्छ नानुलाई?
ज्वरो आउँछ नि धेरै मात्रामा,
ज्वरो आउने, बेहोस हुने, छटपटाउने त्यस्तै।
हजुर,
छटपटाउने, रुने, चिच्याउने, पल्टिने।
खाना छोड्ने, एक गाँस पनि खाना खाने, खाना एकदमै छोड्छ।
जहाँ गरिबी त्यहाँ समस्या, संसार कस्तो छ भन्ने अनुभव नै गर्न नपाउँदै 17 महिनाकै उमेरमा यति ठुलो रोगले च्यापेपछि हार गुहार गर्दै मिडियामा आउनु परेको छ। दर्शक महानुभाव, हामी यति बेला प्युठान जिल्लाको गौमुखी गाउँपालिका 4 जादा गाउँ भन्ने ठाउँबाट निकै नै दुखद भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँ विविध समस्यासँगै प्रत्येक घरमा दुःख नै दुःख रहेछ। मात्रै 17 महिनाको नानुको घरमा हामी करिब 5 घण्टा पैदल यात्रा हिँडेपछि यो झुपडीको कथा प्रस्तुत गर्न लागिरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दाइ हजुरको नाम भन्नुहोस् त।
मेरो बमबहादुर सुनार,
दिदीको
जमुना सुनार,
है? सानो नानुको नाम पनि भन्नुहोस् न।
समीक्षा सुनार।
समीक्षा सुनार।
समीक्षा है।
हजुर
समीक्षा नानु चाहिँ 17 महिनाको पुग्नुभयो होइन?
हजुर
उहाँलाई चाहिँ प्रत्येक महिना रगत चढाउनु पर्दो रहेछ।
हजुर।
कहिलेदेखि समस्या भयो दाइ भनिदिनु त।
नानीलाई समस्या तपाईँ 4 महिना हुँदासम्म सकुशलै थिए नानी होइन, एकदम राम्रो हट्टाकट्टा थिए।
हजुर हजुर
4 महिना पछाडि त समस्या देखिन लागेको हामीले एन्दामा आएर 7 महिनामा आउँदाखेरि एकदम थाहा पायौँ भने यस्तो रोग रहेछ भन्ने कुरा।
हजुर हजुर। पहिले लक्षण चाहिँ के देखियो दाइ?
लक्षण चाहिँ अब कमजोर हुँदै जाने होइन, खाना नखाने, अनि त्यसपछि नानीको शरीरहरू वाइट हुँदै जाने, सेतो हुँदै जाने, अनि त्यसपछि कमजोर हुँदै जाँदा अब आफै आफू जहाँ बस्यो त्यहीँ दल्ने, उठ्न नसक्ने, हिँड्न नसक्ने, त्यस्तो समस्या।
हजुर हजुर। अब डाक्टरले चाहिँ के भन्नुभयो? रिपोर्टमा चाहिँ के देखायो, के रोग रहेछ यस्तो?
रिपोर्ट त कस्तो भयो भनेपछि हामी होइन वास्तविकै कुरा गरौँ होइन, कस्तो भनेपछि अहिले यही त्यो लकडाउनको अवस्थामा कोरोनाको उस महामारीको रूपमा त्यतिखेर हामी समस्यामा थियौँ होइन।
हजुर हजुर।
त्यतिखेर त्यही समस्यामै फेरि नानीको समस्या यस्तो देखियो क्या।
ए
अनि त्यो हिसाबले गर्दाखेरि मैले नानीलाई हस्पिटल लिएर गएँ।
हजुर
हस्पिटल लिएर जाँदाखेरि अब त्यहाँ चेक गराउँदा नानीलाई पहिलो कुरा निमोनिया पनि भएर रहेछ। अनि हस्पिटलबाट केही मैले जवाफ पनि पाइरहेको थिएँ कि नानी हामी बचाउन सक्दैनौँ, तपाईँले आफै उ गर्न सक्नुहुन्छ भने, जिम्मेवारी लिउन सक्नुहुन्छ भने नानीलाई भर्ना गरिदिन्छौँ, नै त गर्दिनँ भन्ने यस्तो कुरा आयो मलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि चेक गराउँदै गएँ होइन, 1-2 दिनमा फेरि रिपोर्ट पनि आयो, नानीलाई निमोनिया पनि त्यसको ऊ भयो, कम हुँदै गयो होइन।
ए
सबै कुरा गराएँ मैले होइन, आफै जिम्मेवारी लिएर गराएँ।
हजुर
अनि गराउँदा बादमा 2 दिनको रिपोर्ट आयो।
हजुर
रिपोर्ट आउँदाखेरि अब त्यस्तो बिरामी होइन, थाइलासेमिया भन्छ, त्यस्तो रोगको बिरामी निस्क्यो
हजुर। ए भनेपछि यसको अपरेसन हुने अथवा केही प्रोसेस भयो भने कति लाग्छ अरे खर्च?
होइन। यो मैले जानकारी पाएको छैन होइन, यही मिडिया मार्फत मैले यो जानकारी पाउन सक्छु कि भन्ने आशा छ होइन, ठुला डक्टरहरूसँग सल्लाह लिएर होइन।
हजुर
म तपाईँहरू अगाडि हुनुहुन्छ, म खुलेरै कुरा होइन राम्रोसँग।
दाइ, यस्तो जस्तो हामीले एकजना दाङमा 13-14 वर्षको बच्चा सानो नानुको यस्तै एउटा भिडियो बनाएको थियौँ, यस्तै तपाईँ भन्नुभयो नि हजुरको छोरीको जस्तै रोग लागेको।
हजुर, थाइलासेमिया।
हजुर, लगभग
10 वर्ष बच्चा।
13-14 लाख जति लाग्ने भन्ने उहाँले भन्नुभएको थियो कि उहाँको परिवारले होइन।
हजुर
त्यही भएर आर्थिक अवस्था पनि एकदम कमजोर रहेछ होइन।
हजुर
तपाईँको जुन यो घर भत्काएको पहिरोले भन्ने पनि हामीले खबर सुनेका थियौँ, त्यो कति वर्ष अगाडि हो दाइ?
हजुर। मैले 3-4 वर्ष अगाडि हो म त्यति।
ए घर पनि एकदम सानो रहेछ र विकासको दृष्टिले पनि यहाँ धेरै पछाडि छ होइन यो गाउँ होइन।
हजुर हजुर।
त्यही भएर निकै दुःख रहेछ दाइ है।
दुःख त साह्रै नै छ यो ठाउँमा।
तपाईँ अब यो सानो नानुकै बिरामी रोगले गर्दाखेरि कमाउन पनि जानु पाएको छैन होइन। अब स्याहार सुसार गर्नु पर्यो, अब दिदी हुनुहुन्छ एक्लै, अब के नै गर्नुहुन्छ र होइन।
हजुर,
तपाईँको बच्चा चाहिँ कति?
दुईवटा बच्चा, दुईटी छोरी छन् होइन।
दुईवटा बच्चा है। हजुर
ठुलो छोरीमा यस्तो सकुशलै भई होइन, यस्तो समस्या देखिएन।
हजुर
अनि सानो शरीरमा समस्या देखिँदाखेरि लास्टै नै भएछ, अब पीडितै भएको छौँ हामी।
हजुर। तपाईँहरू यस्तो खाना तरकारीहरू लत्ता कपडाहरू लिन जान पनि बजार जान टाढा रहेछ होइन? अब बिरामी नानीलाई एक्लै छोडेर जानु पनि भएन, गाह्रो रहेछ त है।
छ। हजुर
दिदी के भन्नुहुन्छ, यस्तो आफ्नो छोरीलाई यस्तो भएको छ, कति पीडा हुन्छ होला तपाईँलाई है? आर्थिक समस्या पनि छ एक त होइन?
एकदमै मनमा पीडा त अब भन्नै नसक्ने, कति पीडा लाग्छ, कति रातमा निद छैन, दिनमा भोक छैन।
हजुर हजुर। जस्तो नानुको रगत त प्रत्येक महिना फेर्ने भयो नै होइन?
हजुर।
जस्तो केही दुख्यो भन्ने अथवा चिच्याउने कराउने राति त्यस्तो हुन्छ कि हुँदैन?
चिच्याउने त राति अब जस्तो मलाई लाग्छ अब अर्कोको बलद चराउने, आफ्नो बलद होइन, ठुलो मान्छेको बलद चराउने, रातभरि सुत्दैन, यताबाट यता पल्टिन्छ, यताबाट यता,
अब तपाईँको
हजुर।
अनि यस्तो यस्तो गर्ने यस्तो गर्ने, घुर्न आउने, छटपटाउने, रातभरि सुत्दैन।
छटपटाउने होइन,
अनि अब महिना पुग्यो भने अब रगत फेर्ने समय भयो भने चाहिँ के के हुन्छ नानुलाई?
ज्वरो आउँछ भने धेरै मात्रामा,
ज्वरो आउने, बेहोस हुने, छटपटाउने त्यस्तै?
हजुर,
छटपटाउने, रुने, चिच्याउने, पल्टिने।
खाना छोड्ने, एक गाँस पनि खाना खाने, खाना एकदमै छोड्छ।
जस्तो तपाईँहरूको आर्थिक अवस्था पनि एकदम कमजोर छ होइन? कुनै यता गाउँघरतिर न केही काम पाइन्छ होइन, कमाउने केही पनि छैन वास्तवमा। कसरी खर्च जुटाइरहनु भएको छ दाइ अहिले?
अहिले त अब हामी योभन्दा पहिले पनि हामी इन्डियातिर थियौँ होइन।
हजुर
इन्डियामा यही कोरोनाले गर्दाखेरि धेरै प्रभाव पार्यो भने त्यहाँनिर सबै तसनसै पारिदियो त्यहाँनिर।
हजुर हजुर
त्यो हुँदाखेरि हामी नेपालमा आयौँ, आफ्नो गाउँठाउँमा होइन, साग सिस्नो केही खाएर पनि बाँचौँला भन्ने एउटा आशाले यहाँ आएर पनि अब खै केही गर्न सकिएको छैन, केही गर्ने माध्यमै छैन, त कसरी के गर्न सकिन्छ त?
हजुर हजुर हजुर। अब यस्तो किनभने जस्तो परिवार भइसकेपछि होइन, सन्तान भइसकेपछि अथवा विवाह बन्धनमा बाँधिसकेपछि मान्छे खुसियाली हुन्छ, खुसी छाओस् हाम्रो परिवारमा, हाम्रो जिन्दगीमा खुसी होस् भन्ने हुन्छ।
हजुर,
तर यति सानो 17 महिनाको मात्रै 17 महिनाको नानुलाई यति ठुलो पीडा भएको छ। तपाईँ त जन्म दिने बुवा आमा हुनुहुन्छ, तपाईँहरूलाई पनि त पीडा छ नि होइन? अब नानु त अब अझै बुझ्नुहुन्न, केही पनि थाहा छैन होइन? धेरै पीडा होला नि त दाइ है?
पीडा त कति नै हो, कति अब हामी देखाउने त अब कहाँसम्म देखाउने होइन, लुकाउने त कहाँसम्म लुकाउने, त्यो थाहै छैन क्या हामीलाई।
हजुर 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 हजुर
यस्तो छ, न लुकाउने माध्यम पायौँ न देखाउने माध्यम पायौँ।
हजुर। आज हामीले नानुको दुःखको एउटा भिडियो बनाएका छौँ होइन?
हजुर,
तपाईँहरू बुवा आमालाई राखेर के भन्नुहुन्छ हजुरले, के भन्नुहुन्छ दिदी? नानुको लागि केही उपचारको लागि सहयोग जुटाउनको लागि के भनिदिनुहोस् देश विदेशमा रहने दाजुभाइलाई।
नानीको ब्लड ग्रुप छ, बी पोजिटिभ छ होइन, त्यहाँनिर गएर पनि होइन ब्लड दिएर पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर
अनि आर्थिक स्थिति अब यहाँ भूगोलले पनि देखाउँछ होइन, केही क्लिप आएको होला तपाईँहरूसँग।
हजुर
अनि त्यो गर्दा हामी त्यहीँ पनि अब आर्थिकले पनि धेरै नाजुक भइसक्यौँ होइन। नानी आजसम्म लगभग अब अहिले 7 महिनादेखि 17 महिनासम्म ल्याउँदाखेरि अब अलिक गाह्रै नै भयो क्या हामीलाई होइन।
हजुर
त्यहाँसम्म हामी चलायौँ होइन, यहाँबाट माथि नचल्न सक्ने होइन, नचलाउन सक्ने स्थिति भएको कारणले गर्दा अलि आर्थिक स्थितिमा पनि कमजोरी भएको अब ऊ छ। अनि देश विदेशबाट हेर्ने दर्शकहरू होइन, श्रोताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने नानीलाई मिल्ने बी पोजिटिभको ब्लडहरू, त्यो ब्लड ग्रुप होइन, ब्लड दिएर पनि सहयोग गर्न सक्नुहुन्छ, या त आर्थिक रूपमा होइन त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने मेरो एउटा
हजुर। महिनामा चाहिँ 10-15 हजार सकिन्छ दाइ है प्रत्येक महिना?
सामान्यतया यही हामी होइन अहिले ब्लड पायौँ भने के ब्लड पाए मात्रमै त्यति खर्च हो।
हजुर। ए ब्लड पाए पनि हस्पिटल लगेर राख।
ब्लड अब ब्लड पाएन भने त त्यहाँभन्दा माथि खर्च पनि छ के।
ए
एक दिन लाग्छ जानलाई, किराय, अनि बसेर त्यहाँ खानु पर्यो।
नानीलाई बचाउन त अवश्य हामीले बचाउने अभियानै छ होइन।
बोकेर लानुहुन्छ है? कुन हस्पिटल लानुहुन्छ?
अहिले प्युठानमा लैजान्छौँ होइन, बिजुवारमा लैजान्छौँ, प्युठानको बिजुवारमा प्युठान हस्पिटल भन्ने छ होइन, त्यहाँनिर छ।
हजुर हजुर हजुर। यहाँ बोकेरै लानुहुन्छ है?
पुगेर भने गाडी चल्छ, अलि पारीतिरबाट जानुपर्छ, त्यहाँबाट जानुपर्छ।
हजुर। ए एकदम गाह्रो रहेछ। ठिक छ, हामी तपाईँको दुःख पीडा तपाईँको परिवारमा होइन, सिङ्गो परिवारमा एउटा दुःख छाएको छ। अब त्यति सानो नानुलाई चाहिँ अब जन्मिनु भयो, यो संसार देख्नु धेरै छ अझै होइन, यो जिन्दगीलाई भोग्नु धेरै छ, तर पनि यति धेरै पीडा, यति ठुलो रोग लागेको छ। त्यस कारणले गर्दाखेरि हामी देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीलाई पनि अनुरोध गर्छौँ कि बी पोजिटिभ ब्लड ग्रुप तपाईँको छ भने ब्लड ब्याङ्कमा गएर सहयोग पनि गर्न सक्नुहुन्छ। र उहाँहरू उपचार गर्ने हस्पिटलको नाम त थाहा होला नि दाइ है?
प्युठान हस्पिटल।
प्युठान हस्पिटल, त्यहाँ गएर पनि तपाईँहरूले ब्लड दिन सक्नुहुन्छ होइन?
हजुर हजुर। म यो माध्यमबाट के भन्न चाहन्छु भनेपछि यहाँ हाम्रो सानो सिटी छ, पहिला कुरा सानो सहर छ, त्यो कारणले गर्दा हामीले ब्लड पाउन पनि अलिक गाह्रो नै छ क्या।
किनभने हजुर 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 हजुर
हामी यो पहाडमा बसेको मान्छेले ब्लड दिएर नानीलाई बचाउन अलिक गाह्रै नै छ।
हजुर हजुर
कसैले ब्लड दिन मान्दैनन् यहाँ। सहरमा बसेका केही सुख पाएका मान्छेहरूले मात्रै ब्लड दिने हो त्यहाँ।
हजुर।
अगर त्यो होइन ब्लड दिने होइन, यति आत्मीय मन भएको मान्छेले होइन।
होइन, यस्तो हो दाइ, वास्तवमा भनिन्छ नि त, अब रक्तदान नै जीवनदान भनेर नारा लगाएर पनि कतिले त रगतदान गरियो भनेर फेसबुकमा पोस्ट गर्ने, सामाजिक सञ्जालमा धेरै हामीले पाइरहेको हुन्छौँ त्यो पोस्ट गरेको होइन।
हजुर
ती व्यक्तिहरूलाई फलो गरेर अथवा सम्पर्क गरेर तपाईँहरूले पनि उहाँहरूसँग पनि अपिल गर्न सक्नुहुन्छ होइन, त्यो गर्दा पनि हुन्छ।
हजुर।
नानीलाई चाहिँ प्रत्येक महिना रगत चढाउनै पर्ने,
प्रत्येक महिना अहिले प्रत्येक महिना चढ्दैछ। अलि 2 वर्ष पछाडि अनि 3 वर्ष पछाडि त 15 दिनमा हप्तामा
15 दिनमा पनि आउन सक्छ,
झन् जटिल हुँदै जान्छ,
झन् ब्लड बढी हुँदै जान्छ, झन् धेरै चाहिन्छ ब्लड।
झन् जटिल हुँदै।
झन् चढाउनै पर्ने आवश्यक हुन्छ है।
हजुर।
हजुर।
अहिले जस्तै तपाईँको 250 होइन, 250, 270, 300सम्मको ब्लड चढ्छ भने नानीको शरीरमा भोलि अलिक वेट बढ्दै गयो, ठुलो हुँदै गयो भनेपछि 400 यस्तो हुनसक्छ।
जस्तो यस्तो दाइ, जस्तो तपाईँहरूले प्युठानमा मात्रै हस्पिटलमा अहिले देखाउनु भएको छ होइन, अरू इन्डियामा चाहिँ त्यो अपरेसनको लागि केही भन्नुभएको थियो कि?
हजुर। योभन्दा म पहिला इन्डियामा थिएँ होइन, उहाँ पनि केही सल्लाह सुझाव पाएन मैले, रगत चढाउने भन्ने यही मात्रै पाएको।
खालि रगत चढाउने भन्नुभयो? ए।
तर जति बढ्दै जानुहुन्छ उहाँलाई चाहिँ बढी ब्लड दिनुपर्छ भन्ने चाहिँ भन्नुभएको छ नि डक्टरले।
बढी ब्लड त्यो थाहा होइन, थाहा हुन्छ हामीलाई पनि होइन।
हजुर।
त्यहाँ लिएर गएर रिपोर्ट निकाल्दाखेरि रिपोर्टहरू चेक गराउनुपर्छ हर महिना होइन, रिपोर्ट बनाउँदाखेरि हामीलाई पनि थाहा हुन्छ।
ए, जति चाहिँ उहाँको उमेर चाहिँ बढी राखेको छ त्यति चाहिँ बढी।
हजुर। वेट अनुसार नानीको होइन, जति वेट छ त्यही अनुसार ब्लड चढाउने हुन्छ।
ए ए।
डक्टरहरूको होइन, हामी आफै उहाँले आफै भनेको कुरा होइन, हामीसँग कन्सेप्ट छ, थाहा भएको कुरा हो।